सन्तान, एउटा छोरा चाहिँ नि चिकित्सक छन्। पहिलादेखि नै एउटा अरूको सेवा गर्ने भन्ने ध्यानले मैले डाक्टर हुने इच्छा गरे हो।
हजुर, हजुरको जीवजन्तुको विशेषज्ञ भएको कारणले जीवजन्तुको बुढौली र मानव को बुढौलीलाई कसरी अवलोकन गर्नुहुन्छ र कसरी आफ्नो भावना राख्नुहुन्छ गुरु?
अब यस्तो छ, मान्छे चाहिँ नि प्राणीहरूमध्ये सबभन्दा धेरै मस्तिष्क क्षमता भएको प्राणी हो। त्यसले गर्दा हामी यी स्टुडियोमा बसिरहँदाखेरि नि हामी जङ्गलका गैँडा, बाघ, भालु, बाँदर, मृगका कुरा गर्न सक्छौँ र अहिले हामी यही टोल बाहिर पनि दिल्ली बजारमा घुमिरहेका अब यो समुदायमा रहेका कुकुरहरूका कुरा गर्न सक्छौँ। तर हाम्रो क्षमताले गर्दा त्यसरी सोच्न सकेको, छलफल गर्न सकेको, तर जनावरहरूले त्यो गर्न सक्दैनन्, किनभने उनीहरूको क्षमता एकदम कम छ। त्यसकारण अब तर उनीहरूमा एउटा कुरा राम्रो के छ भने हरेक जीव जन्तुहरूमा प्राकृतिक अनुशासन छ, जसले गर्दा उनीहरूले कसलाई माया गर्नुपर्ने, कसलाई हेरविचार गर्नुपर्ने, कसलाई ध्यान दिनुपर्ने, कसको सुरक्षा गर्नुपर्ने सबै कुरा जान्दछन् र उनीहरू प्राकृतिक रूपमै त्यो गरिरहेका हुन्छन्। तर मानिसहरूमा पनि त्यो क्षमता छ, तर जनावरहरूमा, वन्यजन्तुहरूमा अझै पनि तपाईँले देख्न सक्नुहुन्छ अशक्त भएको, बुढो भएको त्यस्तो छ भनेदेखि कतिपय जनावरहरूले अरूलाई मद्दत गर्ने, त्यस्तो बुढो पाको देख्यो भनेदेखि सहयोग गर्ने, शत्रुले आक्रमण गर्यो भने बचाउने र उसलाई अब जस्तो बाँदरमै कुरा गरौँ, तपाईँ पशुपति स्वयम्भू जान सक्नुहुन्छ, त्यहाँ गएर हेर्नुहोस्, बुढा बाँदर बाँदरनीहरूलाई साना किशोरहरू अथवा वयस्कहरूले जुम्रा हेरिदिने, फोहोर हेरिदिने, अनि खाइरहेको छ भनेदेखि डिस्टर्ब नगर्ने, होइन, उसलाई छोडिदिने, त्यस्तो गरेको देखिन्छ। उनीहरूमा प्राकृतिक रूपले निकै माया प्रेम हुन्छ। हाम्रो मान्छेमा पनि प्राकृतिक रूपले माया प्रेम हुन्थ्यो, तर अहिले यो विभिन्न खालका व्यवस्था, विभिन्न खालका मनोविज्ञान र स्वार्थले गर्दा अब मान्छे जातिमा चाहिँ नि यी पाका मान्छेहरूको अहिले दुर्दशातिर उन्मुख छ। तर प्राणीहरूमा जतिसुकै राम्रो शोक अथवा जतिसुकै पौल भएको ठाउँमा बसेका भए पनि आफूभन्दा ठुलाले त्यही अनुसार मान गर्ने र ठुलाले पनि सानाको हितमा, उनीहरूको सुरक्षामा बाटो देखाउनलाई र राम्रो ठाउँको लागि भनेर उनीहरूले पनि सहयोग गर्ने। अब एउटा तपाईँलाई उदाहरण दिन्छु म। बुवासोहरू शिकार खेल्न जाँदाखेरि के गर्दा रहेछन् भने सबभन्दा बुढा अथवा पाका खालका बुवासोहरू चाहिँ अगाडि लाग्दा रहेछन् अनि केही बलिया बाङ्गा बिचमा बस्दा रहेछन्। तर त्यो समूहको सबभन्दा नाइके अथवा बलिष्ठ बुवासो चाहिँ सबभन्दा पछाडि बस्दो रहेछ। अब त्यसलाई हामी जीव वैज्ञानिकहरू कसरी व्याख्या गर्छौँ भने त्यो सबभन्दा अगाडि लाग्ने किन नयाँ ठाउँमा जाँदाखेरि चाहिँ नि अघि अघि लाग्यो भन्दाखेरि उसको अनुभवले धेरै ठाउँ घुमेको हुनसक्छ अनि त्यसपछि उसले चाहिँ नि अनुभव हुनसक्छ उसलाई कहाँ आफ्नो शिकार पाइन्छ भनेर। अनि त्यस्तै अब अर्को एउटा सही पक्ष अथवा एउटा आकर्षक पक्ष के हो भने केही गरी बाटोमा शत्रुहरू जम्का भेट भए भने मर्ने त आखिर बुढाबुढी नै हुन्, पाको नै हो, तर आफ्नो समूह त बच्यो नि भनेर पाकाहरू अगाडि लाग्ने र केही बलिष्ठहरू बिचमा कसैले घात गर्ला भनेर बिचबिचमा बस्ने र सबभन्दा बलियो पछाडि बस्ने, किनभने पछाडिबाट घात गर्दाखेरि त्यसले घातक नै हुन सक्छ, त्यो हुनाले पछाडिबाट हमला गर्नु हुँदैन भन्ने कारण त्यही हो। अनि त्यसले गर्दा सबभन्दा नाइके अथवा बलिष्ठ चाहिँ पछाडि बसेर पछि पछि अरू कोही आउँदैछ कि, मेरो समूहलाई बिगार्छ कि अथवा नोक्सान पार्छ कि भनेर हेर्छ। यसरी जनावरमा पनि, वन्यजन्तुमा पनि पाको राम्रो हैसियत छ। त्यस्तै अर्को एउटा उदाहरण म भन्छु। मैले चितवनमा पहिला आजभन्दा करिब 40 वर्ष अगाडि नै काम गर्दा त्यहाँ एकदम सुक्खा लागेको बेलामा तिनीहरू पानी खान नपाएर छटपटिएका बाँदरलाई त्यो समूहका सबभन्दा बुढी बाँदरनीले ऊ काली खोला भन्ने नारायणीको किनारतिर पुर्याइन् के। त्यो अब भर्खरका बाँदरलाई खोला कहाँनिर छ थाहा हुँदैन, तर त्यो बुढी बाँदरले उनले पहिलादेखि नै अनुभव गरेको हुनाले आफ्नो समूहलाई लिएर गइन्। मानिसले पनि त्यही गर्छ। मानिसको बसाइसराईमा हेर्नुहोस्, पहिला पहिला पानी धेरै हुने, जङ्गल धेरै हुने, अब आफ्ना गाईबस्तुलाई पाल्न सकिने, खेती गर्न सकिने ठाउँमा रोज्छन्। उनीहरू कहिले पनि उब्जनी नहुने, पानी नपाइने ठाउँमा कहिले पनि बस्दैनन्। त्यो हुनाले अझै पनि नेपालमा कैयौँ ठाउँहरू टार भनिएका ठाउँहरू, सुक्खा ठाउँहरूमा मान्छे अझै बस्दैनन्। तर अहिले कृत्रिम रूपले पानी लैजान सकिन्छ, तर प्राकृतिक रूपले पानी उम्रेको ठाउँ, मूल भएको ठाउँ, त्यस्तो ठाउँमा मान्छेले बसाइसराई गर्थे। हो, यसरी नै मान्छे र जनावर बीचमा जहिले पनि उस्तै खालका व्यवहार पाइन्छ। तपाईँ हामीले चराहरूले पनि त्यसो गरेको देख्छौँ। बिहान उडेर आफ्नो खाना खोज्न जाँदाखेरि सबभन्दा पाको, सबभन्दा सबै कुराको जानकारी भएको चरा नै अघि लाग्छ र उसले लैजान्छ। अनि बेलुका फर्किँदाखेरि पनि आफ्नो बासमा त्यही पाको चराहरूले नै अगाडि लैजान्छन्। यसरी जनावर र मान्छेमा पाका सम्बन्धी बडा राम्रो संयोजन छ, तर मान्छेले अहिले बिगार्दैछ। तर पशुहरूले अथवा अरू जीवित प्राणीहरूले चाहिँ आफ्नो प्राकृतिक अनुशासन राखेकै हुन्छन्। यस्तै लाग्छ मलाई चाहिँ नि। अब त्यसले गर्दाखेरि मान्छे सबभन्दा विकसित त हो, उसको क्षमता पनि बढी छ, तर उसले अहिले विविध परिस्थिति र विविध सोचाइले गर्दा ऊ बढी व्यक्तिवादी भएको छ र त्यही व्यक्तिवादको रोग चाहिँ नि आफ्नो पुस्तामा, आफ्नो परिवारमा र आफ्नै बा आमा, हजुरबा हजुरआमाहरूलाई पनि प्रयोग गरिरहेको देखिन्छ। त्यस्तै अहिलेको यो बसाइँ सराई अथवा काम धाम अनि पढाइ अनि विशेषज्ञ बन्ने नाममा बाहिर जाने कुरा, यी सम्पूर्ण कुराहरू व्यक्तिवादका धेरै प्रभावहरू हुन्। किनभने हाम्रो देशबाट गएर पढेर आफ्नै देश फर्केर आएर काम गर्नुपर्नेमा धेरै पैसा पाइन्छ, धनी हुन्छ भन्ने नाममा हाम्रा विभिन्न नेपाली, विभिन्न स्तरका नेपालीहरू विदेश जाने, उतै हराउने, अथवा अब यहाँ बा आमा चाहिँ बितिसक्दा पनि, स्वर्गीय भइसक्दाखेरि पनि, अथवा भनौँ मृत्यु भइसक्दाखेरि पनि उनीहरू समयमा नआउने। त्यसले गर्दाखेरि अहिले समाजमा एक किसिमको निराशा, एक किसिमको अमानवीय स्वभाव र हरेक कुरा म, उही लेखनाथले भने जस्तो म खाउँ म लाउँ सोख सहेल वा मोज म गरौँ, म हाँसु म नाचुँ अरू सबै मरुन दुर्जनहरू भने जस्तो खालि आफूलाई मात्रै हेर्ने। अचेलका विद्यार्थी, किशोर अथवा युवाहरू सबैजना खालि आफ्नो नाफाको लागि, आफ्नो फाइदाको लागि मात्रै सोच्ने। तर समाज हिजो धेरै विकसित नभए पनि अरूको लागि पनि सोच्ने, अरूको लागि राम्रोसँग विचार गर्ने र अरूको हितमा काम गर्थे। त्यसैले त हाम्रो देशमा पहिला पाटी पौवा चौतारो हुन्थ्यो। यी नजिकै पिपलको बोट छ, त्यहाँ पनि चौतारो थियो, मान्छेहरू शीतल ताप्न आउँथे। तर अहिले त सार्वजनिक जग्गा भेट्यो भने त झन् मिच्छन् उनीहरू, मान्छेहरू पहुँचवालाहरूले मिच्छन्। अहिले सार्वजनिक रूपमा अथवा भनौँ न अरूको हितमा काम गरेको कम देखिन्छ। सामाजिक सेवाको नाममा पनि फाइदा हुने ठाउँमा मात्रै काम गरेर देखिन्छ। यो मानवीय प्रवृत्ति वास्तवमा होइन, तर मान्छेले यही गलत बाटोमा हिँडिरहेका छन्।
हजुर, अहिले पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। ब्रेकपछि हामी फर्केर आउनेछौँ। रेडियो आहा 104.5 मेगाहर्ज सुन्दै रहनुहोला।